चन्दुराम सर, यो अहिले हामीले बनाउँदै गरेको परिकार के हो सर?
यो हाम्रो अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेमा चाहिँ विशेष खाना आउने गेस्टहरू हाँसको छोयला हो। यो बनिरहेको चाहिँ अहिले देखिराख्नु भएको छ। यो चाहिँ हाँसको छोयला। हाँस अब विविध प्रजातिको हुन्छ, त्यसमध्ये चाहिँ हाम्रो यो थारू भाषामा बेलैता हाँस भन्छौँ र नेपाली भाषामा यसलाई शुद्ध भनेर गिद्धे हाँस पनि भनिन्छ। यसको छोयला चाहिँ विशेष गरी अमलटारी होमस्टेमा आउने गेस्टहरू यसैको लागि बढी चाहिँ आउने गरेको पाइन्छ।
जस्तो यो छोयला चाहिँ तपाईँहरू कसरी बनाउनुहुन्छ, मासु कसरी गराउनुहुन्छ, के छ यसको?
यो अब मेहनत छ यसमा। हाँसलाई पहिला बनाइसकेपछि सानो पिस, यो छोइलाको लागि चाहिँ सानो सानो पिसहरू पारिन्छ। त्यो पिसलाई चाहिँ आगोमा यसरी पोलिन्छ। पोलिसकेपछि यो राम्रोसँग पाकिसकेपछि आगोबाट यसमा चाहिँ विशेष गरी अदुवा, लसुन र टिमुरको पेस्ट, प्याज, हरियो खुर्सानी यसमा हालेर र कागतीको रस निचोरेर यसमा चाहिँ सानो पिस बनाएर मोलेर चाहिँ विशेष गरी खाने परिकार बन्छ यसको।
कतिको यहाँ चाहिँ तपाईँहरूको हाँसको व्यापार चाहिँ कतिको छ, यो छोइलाहरू कति खाने आउनुहुन्छ?
एकदमै यहाँ चाहिँ हाँस गाउँमा नपुगेर अन्यत्र ठाउँबाट चाहिँ खोजेर ल्याउनु पर्ने अवस्था भइरहेको छ। यहाँ चाहिँ विशेष गरी हाँस पालन गर्न सक्यो भने, हाँसको व्यवसाय गर्न सक्यो भने यो अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेमा एकदमै राम्रो हुनेछ।
बिद्रीले फोन गरेँ किशोर दाईलाई, दाइ त्यो मेरो पत्रिका वर्गीकरणमा आएको छ है, नमुना सन्देश हो, त्यो फेरि पार्नु होला है भनेर फोन गरेँ। मेरो यहाँ अगाडि नम्बर छैन भने एउटा ए फोन गरेँ, ए ल ल ल भाइ भने।
लाइभ गर्नु।
अनि
पानी पानी
तपाईँले यसो गर्नु पऱ्यो कि चन्दु सर, यो पोल्ने छ नि यो सेकुवाको लागि एउटा त्यो बनाउँछ नि सेकुवाहरू अरू झिर हान्ने खालको हो, त्यस्तो बनाएर कोइला
हजुर। झिरभन्दा यो ठिक हुन्छ कि
चाँडो हुने भयो सर,
यसले फेरि आगोले यो आगोले धुवाले बढी कालो हुन्छ कि।
धुवाले कालो बनाउने कि धुवाको कालो हो कि त्यो।
हुँदै हुँदैन कि त्यसमा त अङ्गार चाहिन्छ कि बनाउन भनेछु। कोइला चाहिन्छ कि यो नेचुरल कोइलाहरू हुन्छ नि, पहाडतिर रक्सी पारेको कोइलाहरू। मगर
यो चाहिँ अहिले पोलिसकेको मासु जुन अगाडि चन्दुराम सरले पोलिरहनु भएको थियो, त्यो मासु पोलिसकेपछि त्यसलाई चाहिँ सानो सानो पिस बनाउँदै हुनुहुन्छ। राम्रोसँग पोलिसकेपछि त्यसलाई पिस बनाइन्छ। पिस बनाइसकेपछि चाहिँ यता भाउजूले त्यो अदुवा लगायत लसुन लगायतको पेस्ट बनाउनु भएको छ मसलाहरूको। त्यसमा मोल्ने कागतीको रस, खुर्सानी लगायतको मरमसलाहरू हालेर चाहिँ उहाँहरू तयार गर्नुहुन्छ। अहिले चाहिँ अघि जुन छोयला पोलिएको थियो त्यही छोयला चाहिँ अहिले उहाँले प्रयोग गर्दै हुनुहुन्छ। छोयला र हाँसको ग्रेभी दुइटै चाहिँ निकै स्पेसल हुन्छ यो अमलटारी क्षेत्रमा चाहिँ। अमलटारी क्षेत्रमा पर्यटकहरूको पहिलो रोजाइको भनेको चाहिँ हाँसको छोयला नै हो। हाँसको छोयला खान काउसती लगायत चितवन, नारायणगढ, बुटोल लगायतका स्थानहरूबाट पनि दैनिक रूपमा यही खानाकै लागि मात्रै भनेर पनि यहाँ आउने मानिसहरू चाहिँ धेरै नै हुनुहुन्छ।
ग्रेभी पाकिरहेको छ, ग्रेभीको पनि
भाउजूले यहाँ के गराउँदै हुनुहुन्छ, के पकाउँदै हुनुहुन्छ हजुरले चाहिँ?
म चाहिँ मासु।
हाँसको ग्रेभी हो। यहाँ चाहिँ हाँसको अघि बाहिर चाहिँ छोयला बनिरहेको छ, त्यो छोइलाबाट बाँकी रहेको मासुहरूलाई फेरि ग्रेभी पनि बन्छ। यहाँ चाहिँ ग्रेभी बनाउँदै हुनुहुन्छ, यो ग्रेभी पाक्दैछ। मसलाहरू चाहिँ के प्रयोग हुन्छ भाउजू बढी?
यसमा चाहिँ अदुवा र लसुन बढी प्रयोग गर्ने हाँसको मासुमा।
अदुवा र लसुन नै बढी प्रयोग हुन्छ है।
हजुर।
यो टुक्रा पारेर तयार भएको मासुलाई चाहिँ हाम्रो चन्दुराम सर भित्र लिएर जाँदै हुनुहुन्छ।
ल बनाइदिउ त।
प्याज के के हाल्नुभयो भाउजू यहाँ?
प्याज, के अरे खुर्सानी, अदुवा, लसुन अनि काँचो तेल,
अनि काँचो तेल तोरीको।
काँचो तेल,
तोरीको तेल हाल्नु।
तोरीको तेल हाल्नुहुन्छ होइन। यसलाई पछि भुट्न त भुटिन्न नि मसलाहरू।
केही गर्नु पर्दैन।
तयार हुँदैछ छोयला। नुन त हाल्न नै पर्यो।
गुरुको होलसेल ल्याउनु भएको थियो क्या हो? गुरुको होलसेल राख्नु भएको थियो क्या हो?
छोयला तयार हुँदैछ।
पुरै राख्छ होलसेल।
यो खाली बट्टाबाट बनाऊ खेलाउने भन्नाले त्यो युट्युब र देखेँ, यसो सिकेर आउनु पऱ्यो, बनाउनु पऱ्यो भनेर राखेको।
नुन हाल्दै हुनुहुन्छ स्वाद अनुसार कति चाहिन्छ।
यो बनाउनु हो।
खुवाइहाल होइन,
चिखेको दिइनँ, चिखेको
हातमा लिनुहुन्छ के यसमा?
चाख्नु त।
र अहिले चाहिँ यो हाँसको छोयला तयार भएर खाजा सेटमा आएको छ। यहाँ सरले अचार, चटनी, हाँसको छोयला, भुजा, मुला सहित यो सेटमा चाहिँ खाजा सेटमा हाँसको छोयला ल्याउनु भएको छ।